स्वागत छ तपाईँलाई मिडिया एमपी अनलाइन टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा म अनिल पङ्गेल भएको छु। जाडो बढ्दो छ, यो बढ्दो जाडोमा तताउनको लागि अहिले चुनावी माहौलहरूले निकै नै प्रायोरिटी पाइरहेको छ। यही माहौलमा रहेर हामी आज विशेष गरेर चुनावी माहौलकै कुराकानीहरू गर्नका लागि यहाँ विवेकशील साझा पार्टीको कार्यालयमा आएका छौँ। हामीसँग अहिले हुनुहुन्छ उज्ज्वल थापाजी हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
नमस्ते।
आराम हुनुहुन्छ?
आराम आराम, अलिकति रुगा खोकी लागेको छ यो घर दैलोमा धेरै हिँडेर। अब मेलम्चीको खाना पानी खान पाइन्थ्यो भन्थ्यो नि, धुलो खाएरै माथि गइन्छ कि जस्तो लाग्छ कहिले कहिले।
अब कस्तो हुँदो रहेछ अब अहिले चाहिँ प्रतिनिधि सभाको लागि पनि उठ्नु भएको छ, भागदौड अब धुलो खाँदै हिँड्नु भएको छ, कस्तो हुँदो रहेछ?
यो मेरो पहिलो निर्वाचन त होइन। पहिलो निर्वाचनमा म कुकुर छाप लिएर उठेको थिएँ, जुन बेला सबैले जोक गरे कि भन्ठान्थ्यो कि, तर जुन किसिमको भोट मेरो आएको थियो त्यो बेलामा 1163 भोट आएको थियो, त्यसकै ऊर्जाले अहिलेसम्म म यहाँसम्म पुगेको छु। र अब चाहिँ यो लुटतन्त्रलाई ढालेर छाड्नुपर्छ भन्ने जोसका साथ अगाडि उभिएका छौँ।
यो चुनावी अभियान चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, त्यो कुरा पनि अलिकति।
अब चुनावी अभियान चाहिँ हामीले अलिकति पृथक गर्नुपर्छ, किनकि धेरै हल्ला होइन, यो चुनाव भनेको सबैले ठुलो पैसा, खेल, सेटिङ, त्यो चाहिँ पुरानो संस्कारको कुसंस्कारको राजनीति पर्यो होइन। हामीले गरेको अभियान भनेको चाहिँ हामी हरेक ठाउँमा जहाँ घर दैलोमा जान्छौँ, मान्छेलाई भेट्छौँ, त्यहाँ हामी धेरै बोल्न भन्दा पनि सुन्न जान्छौँ। उहाँलाई पनि भन्छौँ हामी सुन्न आओ है, तपाईँहरूको जनआकाङ्क्षा पुरा गर्न हो हामी यहाँ आएका छौँ भनेर। त्यो किसिमको अभियानले चाहिँ आम नागरिकमा पनि के विश्वास दिलाउँछ भन्दाखेरि अबको सांसदहरू भनेको त हाम्रो सेवक हो, उनीहरूले हाम्रो सेवा गर्नको लागि हामीसँग भोट लिन आएका छन् र त्यो भोटको आधारमा, जितेको आधारमा चाहिँ त्यो उहाँहरूको सोचहरूलाई चाहिँ संसदमा लगेर नीति र नियम बनाउँछ। त्यसरी चाहिँ हामी गरेका छौँ। सो एउटा शून्य अभियान, अर्को चाहिँ हाम्रो धन्यवाद दिने अभियान छ। किनकि म आफै र विवेकशील साझाको तपाईँले हेर्नुभयो भने हामी यो समाजलाई उद्यमशील बनाउन चाहन्छौँ, गरी खाने माहौल बनाउन चाहन्छौँ, ताकि यो अहिलेको 50 लाख युवाहरू हेर्नु न भने 50 लाख परिवारहरू दसैँमा टिका लगाउने माहौल छैन होइन। मैले मेरो भाइलाई नभेटेको 4 वर्ष भइसक्यो। भनेपछि यस्तो माहौल परिवर्तन गर्नको लागि चाहिँ यहीँ गरी खाने माहौल बनाउनुपर्छ भनेर, अनि यहाँ गरी खाने मान्छेलाई चाहिँ फेरि चन्दा आतङ्क होइन, अलिक ठुलो भयो भने सामन्ती भनिदिने, भनेपछि यो एकदम सङ्कुचित सोच भएको वातावरणलाई चाहिँ परिवर्तन गरेर हामीले यसरी एउटा कार्ड दिन्छौँ क्या हामीले, यो उद्यमी मित्र तपाईँलाई धन्यवाद भनेर। सायद त्यो पसल खोल्या होस्, त्यो रेलिङ बनाउने पसल होस्, उहाँहरूलाई भोट माग्नु सट्टा हामी धन्यवाद दिने चाहिँ कार्ड दिएर चाहिँ उहाँहरूलाई एउटा नवीन अभियान चाहिँ हामीले चालिरहेछौँ।
यो अभियानकै क्रममा प्रायः चाहिँ चुनावी माहौलमा प्रत्यक्ष रूपमा धेरै माहौलहरू तताउने हुने गर्दछ पार्टीहरूको चाहिँ। तपाईँहरू सोसल मिडियाहरूमा, इन्टरनेटमा बढी सक्रिय पनि हुनुहुन्छ, यो किन यो यसरी चाहिँ किन अगाडि बढिरहेको होला?
पहिलो कुरा त सोसल मिडिया भने प्राय होइन सस्तो होइन, धेरै कुरा त तपाईँले हजारौँ वा लाखौँ नेपालीहरूकहाँ तपाईँ 1 रुपियाँ खर्च नगरी पनि पुग्न सक्नुहुन्छ नि त होइन। फेसबुक चलाउनु त पैसा पर्दैन होइन, तर मिडियामा आउन वा एड दिन वा घर दैलोसम्म पुगेर भनौँ न गाडी रिजर्भ गर्न, त्यसलाई त पैसा पर्छ नि त। भनेपछि हामीले न्यून स्रोतमा चाहिँ नवीन अभियान चाल्नको लागि चाहिँ सोसल मिडिया प्रयोग गर्नै पर्छ। र अहिलेको संसारमा राम्रो के भइसक्यो भन्दा हामीले एकले अर्कोलाई कन्भिन्स गराउने माहौल घर दैलो मात्र होइन कि फेसबुक दैलो पनि हो कि। त्यही भएर म विश्वस्त छु कि अब अहिले 80 लाखदेखि 1 करोड नेपाली फेसबुकमा छ। म घरमा भेट्न जाँदाखेरि मान्छेले तपाईँको बारेमा त मैले फेसबुकमा थाहा पाइसकेँ, अस्ति रोटी बेलेर तपाईँले एउटा टिप्स दिइराख्नु भएको थियो नि भनेर भन्छन् कि। भनेपछि त्यस्तो कुराहरूले पनि छुँदो रहेछ नेपालीहरूलाई भनेरै हामीले इफिसियन्ट र मिडियम प्रयोग गरेका छौँ।
अब स्थानीय चुनावदेखि अहिलेको चुनावको माहौलसम्म आइरहँदाखेरि चाहिँ विवेकशील अथवा साझा पार्टी काठमाडौँ मात्र केन्द्रीकृत भयो भन्ने आइरहेको हुन्छ होइन? यस्तो किसिमको किन अब प्रायः चाहिँ पहिलाका पार्टीहरू जति पनि पार्टिजहरू चाहिँ आए, गाउँ गाउँबाट उठ भन्दै आए अथवा चाहिँ सानसानो ठाउँहरूबाट आए, तपाईँहरू चाहिँ सुरुमै ठुलो ठाउँ अथवा चाहिँ धेरै जनसङ्ख्या भएको ठाउँलाई गर्नुभयो, यो किन यस्तो भएको छ?
अब इतिहास पनि हामीले पल्टाउनु पर्छ कि कहिले कहिले इतिहास भुल्दो रहेछ कि हामी। यो सहर केन्द्रित यताउता भन्ने गफै हो कि, किन भन्दाखेरि कङ्ग्रेस सुरु हुँदाखेरि पनि ऊ बनारस केन्द्रित थियो वा विराटनगर केन्द्रित भएर सुरु गरे हो। एमाले सुरु गर्दाखेरि उसले झापा जुन भनौँ न पूर्वी नेपालको एउटा भनौँ न जनचेतना जागेको ठाउँ हो नि त, सुगम ठाउँ भनौँ न, त्यहाँबाट सुरु भएको होइन। विवेकशील साझा पनि विशेष गरी सहर र काठमाडौँबाट किन सुरु भएको हो भन्दाखेरि यहीँ हामी थियौँ र यहीँ हामीले चाहिँ बाट चाहिँ मिलेर एउटा जनचेतना अभियान सुरु गर्ने मौका पायौँ। तर हामी अहिले 157 जना उम्मेदवार छौँ प्रत्यक्षमा। भनेपछि हामी त अहिले सुदूरपश्चिमको दार्चुलादेखि लिएर पूर्वको झापा इलामसम्म पनि हामी अहिले फैलिएका छौँ। त्यही भएर हामी कुनै पनि हालतमा काठमाडौँ केन्द्रित छैन।
हुन त अब यस्तो पनि होला, अब जहाँ आफ्नो घर छ, जहाँ आफ्नो ठाउँ छ त्यहीँबाट सुरुवात गर्नको लागि सहज पनि हुने भएर होला।
हजुर,
अब काङ्ग्रेसले अब झापातिरबाट सुरुवात गर्नु त्यतैको ठाउँको भएर तपाईँहरूलाई पनि यो सहजताको लागि हो।
सहजता मात्र होइन, यो अर्को के पनि हो भन्दाखेरि अहिलेको 21औँ शताब्दीमा हामी तपाईँले हेर्नु भने मूल्य एजेन्डा भनेको विकास र समृद्धि हो होइन। विकास र समृद्धिको एजेन्डाहरू धेरैजसो विकास भएकै ठाउँबाट सुरु हुने गर्छ र हामीले त्यहीँबाट हामीले सिकेका कुराहरू अविकसित ठाउँहरूमा लाने माहौल बनाउनुपर्छ। सो यो नेचुरल हो भन्छु कि म।
तपाईँहरूको अब अहिले स्लोगन राख्नुभएको छ, अबको आशा विवेकशील साझा, यो पटक राष्ट्रिय पार्टी, अर्को पटक देशको नेतृत्व। राष्ट्रिय पार्टी बन्नको लागि पनि 3% टोटल मत पनि चाहियो, प्रत्यक्षतर्फ एउटा उसमा जित्न पनि पर्यो।
हजुर,
कतिको विश्वस्त हुनुहुन्छ यो हुन्छ भन्ने कुरामा चाहिँ?
यो त हामीले एउटा मिनिमम टार्गेट मात्र राखेको हो होइन, हाम्रो टार्गेट त आफ्नै छँदैछ है। त्यही भएर त हामीले 157वटा उम्मेदवार उठायो भने होइन, जो ऊर्जाशील छन् र इमान्दार छन्। त्यही भएको हुनाले हामी विश्वस्त छौँ कि अहिले नेपाल जुन एउटा टिपिङ पोइन्टमा छ कि, तपाईँले हेर्नुभयो भने नेपालको भूगोल, नेपालको भूगोल जुन परिस्थितिमा छ त्यो तपाईँले राम्ररी हेर्नुभयो भने चीन संसारको सबैभन्दा ठुलो अर्थतन्त्र भइसक्यो, भारत विश्वको तेस्रो ठुलो अर्थतन्त्र हुँदैछ अबको 12 वर्षमा। भनेपछि त्यो हिसाबले यदि हामीले अहिले त्यो सुसंस्कृत राजनीति र नियत ठिक भएको नेतृत्व लिन सक्यो भने हाम्रो देश पनि हाम्रै काममा समृद्ध हुन केही पनि बेर लाग्दैन।
अब नर्मली विवेकशील साझा पार्टीको अहिलेको चर्चाको माहौल हेर्ने भने रवीन्द्र मिश्र उच्च बिन्दुमा हुनुहुन्छ, तपाईँहरू त्यसपछि चाहिँ जति पनि अरू हुनुहुन्छ, तपाईँले अघि भन्नुहुन्छ यति यति ठाउँबाट उठाइरहेका छौँ भनेर, अन्यको चर्चा भएको छैन। यसमा केही कुरा कमी कमजोरी अथवा चाहिँ केही छ?
कमी कमजोरी भन्दा पनि अब यो मेरो विचारमा चर्चा भन्ने कुरा त मिडियामा पनि भर पर्छ नि त होइन, मिडियालाई के कुरामा इन्ट्रेस्ट लाग्छ
उहाँ चाहिँ मिडियाको मान्छे हुनुभयो, त्यस कारणले चर्चा भयो, हामी भइएन त्यस कारणले भइएन भन्ने कुरा हो।
र उहाँ जुन क्षेत्रमा प्रतिद्वन्द्वी भइराख्नु भएको छ त्यहाँ त्यो क्षेत्रमा जस्तै उहाँलाई भनौँ न गाली गरियो होइन, विभिन्न लान्छना लगाइन्छ, कहिले कहिले मिडियाले त्यो कुरा नि होइन लाई उ गर्न सक्छ। र उहाँ हाम्रो एउटा संयोजक हुनुहुन्छ, त्यो संयोजक हुनेको नाताले पनि उहाँमा अलिक बढी अटेन्सन हुनु स्वाभाविकै हो होइन। म अर्को संयोजक हुँ पार्टीको होइन, त्यही भएर हामीले आफै आफै आफ्नै आफ्नै पृथक अभियानहरू चलाइरहेका छन्। कोहीमा मिडियामा बढी फोकस हुन्छ, कोहीले सोसल मिडियामा बढी फोकस हुन्छ, कोही फेरि गाउँ र घर दैलोमै बढी फोकस हुन्छ। जस्तै गोर्खामा पनि हाम्रो साथीहरू लडिराख्नु भएको छ होइन, उहाँहरू अब भनौँ न अहिलेका मानिएका ठुल्ठुला हस्तीको विरुद्धमा लडिराख्नु भएको छ। हाम्रो मकवानपुरमा कमल थापाको विरुद्धमा सरोज कोइराला उठिराख्नु भएको छ, जो डेनमार्कमा होइन उच्च विज्ञता हासिल गरेर फर्किएर अहिले च्यालेन्ज गरिराख्नु भएको छ। भनेपछि विभिन्न ठाउँमा इन्ट्रेस्टिङ मान्छेहरू उठिराख्नु भएको छ। सायद मिडियाले पनि त्यसमा चाहिँ हाइलाइट गर्दा अझ राम्रो।
अब अघि तपाईँले भनेकै कोटेसनलाई अलिकति क्याप्चर गर्दाखेरि चाहिँ रवीन्द्र मिश्रको अलिकति बढी कन्ट्रोभर्सीहरू पनि भयो अथवा चाहिँ जे कुरा भइरहेको छ उहाँको अपडेट भइरह्यो। राजनीति भनेको गाली गर्ने मान्छेहरूको लागि चाहिँ अलिक बढी फोकस्ड हुन्छ भनिन्छ होइन, जसले गाली गर्न जान्यो, जसले धेरै चिच्याउन जान्यो उनीहरूको लागि हुन्छ अरे। आफू चाहिँ गाली गर्न नजानेको भएर अलिकति पछाडि परे जस्तो अनुभव हुन्छ आफैलाई?
विवेकशील साझाको राजनीति भनौँ वा हामीले जुन विवेकशीलता अपनाउनु पर्ने त्यो गाली गरेर ठुलो हुने होइन कि होइन, आफूले समाधान देखाउने हो र परेको बेला आलोचना त गर्नै पर्छ, नराम्रोलाई नराम्रो त भन्नै पर्यो नि होइन। तर त्यसको पनि आफ्नै तरिका हुन्छ, त्यसको पनि आफ्नै विवेक प्रयोग गर्नुपर्ने हुन्छ। र हामी केमा विश्वस्त छौँ भन्दाखेरि हामी हाम्रो काम र हाम्रो उदाहरण र हाम्रो निष्ठाको राजनीतिबाटै नेपाली नागरिकहरूले पत्याउने आधार हुन्छ र मिडियाले पनि त्यसको खोज गरेर त्यसलाई नै अगाडि बढाउने, अगाडि ल्याउने चाहिँ माहौल बनाउँछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
अब तपाईँ आफै उठेको अहिले क्षेत्र नम्बर 5 को कुराकानी गरौँ, कस्तो छ माहौल?
स्योर।
तपाईँको प्रतिद्वन्द्वीको रूपमा चाहिँ प्रकाश शरण महत र ईश्वर पोखरेलजी हुनुहुन्छ, उठ्नु भएको छ अलिकति कम्पिटिटरको रूपमा चाहिँ कसरी लिनु भएको छ?
हजुर, मैले चाहिँ के भन्छु भन्दाखेरि म यही ठाउँमा जन्मे हुर्किएको मान्छे, यहीँ बुढानीलकण्ठ स्कुलमा पढेँ, यहीँ आइटीको उद्यम पनि गरेँ, यहीँ मैले भूकम्पको बेलामा हामी सबै मिलेर होइन एउटा सानो भए पनि उदाहरणीय काम गरेर देखाउन सक्यौँ। काठमाडौँ 5 को नागरिकहरूले बोल्ने होइन कि गर्ने नेता खोजिरहेको छ। त्यही भएको हुनाले म के विश्वस्त छु भन्दाखेरि कुनै पनि मान्छेलाई हेभीवेट भन्नलाई त उहाँले के गरे हुनु पर्यो नि, बोलेको भरमा होइन है, होइन। मेरो प्रतिद्वन्द्वीको कुरा गर्ने हो भने होइन, दीपक मनाङ्गेलाई पार्टीमा ल्याउनेलाई म हेभीवेट मान्दिनँ, गणेश लामालाई पार्टीमा ल्याउनेलाई म हेभीवेट मान्दिनँ। त्यही भएर म चाहिँ के मान्छु भन्दाखेरि केही ठोस कुरा यहाँ गरेको हुनु पर्यो, लुटतन्त्रको विरुद्धमा लागेको हुनु पर्यो, उद्यमशील समाज बनाउनतिर लागेको हुनु पर्यो, होइन, नेपालको स्वाभिमान जोगाउनतिर लागेको नेतालाई मात्र म प्रतिद्वन्द्वी मान्छु।
अब यही ठाउँको लागि चाहिँ अब जस्तै तपाईँले भन्नु चाहिँ उहाँहरूको लागि कुरा छोडिदिउँ होइन, आफूले गरेको के कुरा छ जस्तो लाग्छ जसले गर्दाखेरि यो क्षेत्र नम्बर 5 का जनताहरूले चाहिँ भोट गर्छन् तपाईँलाई मात्र?
पहिलो कुरा त मसँग भएका सिपहरू, मैले धेरै अगाडिदेखि नै नेपालमै कसरी गरी खाने उद्यमशील वातावरण बनाउने भन्ने काममा दसौँ हजारौँ साथीहरूको नेटवर्क बनाएर काम गरिरहेको छु। भनेपछि मलाई नेपालमा उद्यमशीलता बढाउने कुरामा त्यो सिप छ। म राजनीति गर्न आएन, म राजनीयत भएका मान्छेहरू बटुलेर देश बनाउन आएको। त्यो कुरा चाहिँ क्लियरली उहाँहरूले देखिराख्नु भएको छ। चाहे त्यो भूकम्पमा समाजसेवा गरेर होस्, चाहे त्यो लोकमान सिंह कार्की विरुद्धमा त्यो भ्रष्टाचार विरुद्ध 1, 2, 3टा सांसद पनि नभेटिने बेलामा हामी बाहिर बसेर डाक्टर गोविन्द केसी जस्ता विवेकशील नागरिकहरूसँग मिलेर चाहिँ हामी लडिरहेका छौँ कि। भनेपछि त्यो किसिमले त्यस्तो आधारहरू छन्। पहिला महिला हिंसाको विरुद्ध पनि हामी धेरै लागि परेका छौँ। भनेपछि विभिन्न आयामहरू र विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ काठमाडौँ 5ले चाहिँ यसपालि चाहिँ नयाँ सोच भएको त्यो ऊर्जाशील र इमान्दार नेतृत्व खोजिरहेको छ र त्यो नेतृत्व ममा छ भन्ने म विश्वास गर्दछु।
प्राय जति पनि नेपालका राजनीतिमा लागेका नेताहरू हुन्छन् उनीहरूको ब्याकग्राउन्ड हुन्छ अरे, तपाईँको ब्याकग्राउन्ड भनेको IT र बिजनेस भयो होइन।
अफकोर्स
पहिलेदेखि सानै उमेरदेखि चाहिँ ल राजनीतिमा लाग्ने हो, हाम्रो पहिलेदेखि यो थलो भनेर त्यो भिजन भएको मान्छेहरूलाई पछार्नको लागि चाहिँ लाग्दा लाग्दै राजनीतिमा पुगेको मान्छेलाई कति टाइम लाग्छ अथवा कतिको गाह्रो हुँदो रहेछ?
पहिला सुरु त अब भनौँ न सानैदेखि विद्यार्थीकालीनदेखि राजनीति लाग्नेहरूको उहाँहरू इरेलेभेन्ट भइसक्नुभयो कि। कुनै बेला यो रेलेभेन्ट थियो, जुन बेला अधिनायकवाद थियो, जुन बेला निरङ्कुश शासन थियो, त्यो बेलामा भनौँ न विद्यार्थीकालीनदेखि नै गर्नुपर्ने बाध्यता थियो। तर अब अहिले हाम्रो देशलाई चाहिएको भनेको अर्को आन्दोलन होइन, अर्को हिंसा होइन, अब चाहिँ खालि विकास र समृद्धि हुनु पर्यो यो देशमा। त्यही भएर त 50 लाख नेपालीहरू विदेश पुगेका छन्, आफ्नो देशमा वातावरण पाइरहेको छैन, तर विदेश बनाइरहेछन् नि होइन। त्यो बालुवाको देश हेर्नु त दुबई होइन, कतार, अबुधाबी, साउदी अरेबिया, तिनीहरूलाई त फर्स्ट वर्ल्ड कन्ट्री बनाइदिएका छन् होइन। मलेसियामा त्यही हालत छ, कोरियामा त्यही छ, अमेरिकामा त्यही छ, अस्ट्रेलियामा त्यही छ।
भनेपछि नेपालीहरूले सक्छ। त नेपालीहरूलाई त कस्तो इलास्टिकमा होइन रोकेर राखेको जस्तो भइरहेछ क्या, किनकि नेतृत्वसँग त्यो सिप पनि छैन, त्यो नियत पनि छैन। र अबको नेतृत्वसँग त्यो सिप पनि हुनुपर्छ, त्यो नियत पनि हुनुपर्छ। र त्यो विवेकशील र नियत भएको र त्यो विज्ञता भएको नेतृत्व चाहिँ हामीले बटुलिरहेका छौँ र त्यसैलाई अहिलेको इलेक्सनमा पनि हामीले उतारेका छौँ। मलाई विश्वास छ नेपाली नागरिकहरूले यो पाल चाहिँ विवेक प्रयोग गर्नेछ।
अब तपाईँकै अलिकति ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ आइटीमा उ गर्नुभयो, अमेरिका पढ्नको लागि जानुभयो होइन। अनि एउटा वेबसाइटमा मैले तपाईँको देखेको थिएँ, त्यहाँ आफैले my professional failures भनेर त्यहाँ लिस्टहरू पनि दिनुभएको थियो, अनि I nearly quit भनेर पनि लेख्नु भएको छ।
स्योर।
अब जति प्रोजेक्टहरूमा तपाईँ फेलियर हुनुभयो, जति कुराहरूमा चाहिँ सक्सेस हुनु भएन, आफैले आफैलाई कतिको विश्वास गर्नुहुन्छ कि अब यो प्रोजेक्ट जुन छ होइन, अहिलेसम्म जति जे भयो होइन, यसमा चाहिँ सक्सेस भइन्छ भन्ने कुरा?
एउटा कुरा के बुझ्नु पर्यो भन्दा सबैभन्दा अचम्मको कुरा चाहिँ हामी आफ्नो जिन्दगी कोट्यायौँ भने हामीले भन्न थाल्छौँ हाम्रो जिन्दगी चाहिँ एउटा सक्सेसपछि अर्को सक्सेस आउँछ क्या, होइन। खास हाम्रो फेलियरबाटै हामी सिकेका हुन्छ, हामी फेलियर टु फेलियरबाटै सक्सेस भएको हुन्छ क्या।
फेरि अर्को पनि फेलियर भइदियो भने?
फेलियर भनेको चाहिँ हामीले नेगेटिभको किन नमानौँ भन्दाखेरि फेलियर भनेको भनौँ न एकदमै नराम्रो कुरा होइन नि त। फेलियर भनेको त हरेक कुरा हुनुहुन्छ होइन। म 4 क्लासमा नेपालीमा फेल भएको थिएँ होइन। अहिले म नेपालीमा पत्र पत्रिकामा लेख्छु होइन, मेरो छापिन्छन् होइन। एउटा फेलियरबाट त सिक्ने कुराहरू छ नि, त्यसले नै स्ट्रेन्थ दिँदो रहेछ क्या होइन। मेरो IT कम्पनीबाट मैले होइन सोचेको थिएँ होइन दसौँ हजारलाई जब क्रिएट गर्न मिल्छ भनेर होइन, तर वातावरणले साथ दिएन। तर मैले त्यो फेलियरबाट मेरो के सिकियो भन्दाखेरि मेरो 30-30 जना एम्प्लोइ साथीहरूले त आफ्नो कम्पनी पनि खोले, उनीहरू पनि आँटिरहेछन्। अब उनीहरूको लागि वातावरण बनाइदिन चाहिँ मलाई ऊर्जा मिलेको छ क्या। त्यही भएर स्टिभ जब्स जो एप्पलको फाउन्डरले पनि भन्थ्यो क्या, त्यो पछाडि फर्केर हेर्दाखेरि चाहिँ तिम्रो आफ्नो फेलियरहरूले नै त्यो कनेक्ट गरेर अगाडि बढ्दा चाहिँ तिमी साँच्चीकै सक्सेसफुल हुँदो रहेछौ भनेर। त्यही भएर मैले आफ्नो प्रोफेसनल फेलियरहरू पनि राखेको छु क्या, ताकि के थाहा नहोस् भन्दाखेरि हामीले चाहिँ कस्तो पर्फेक्ट खोज्छौँ कि मान्छे, लिडर पनि पर्फेक्ट खोज्छौँ। लिडरले सिक्ने नै आफ्नो फेलियरहरूबाट। म 4 वर्ष अगाडि पहिलो पनि भएन, दोस्रो पनि भएन, तेस्रो पनि भएन, चौथो पनि भएन, पाँचौँ भएँ कि होइन। त्यो त फेलियर हो नि एक तरिकाले। तर त्यो पाँचौँ भएको पनि मैले ऊर्जा बटुलेर अहिले म मात्र होइन कि 157जना उम्मेदवारहरू चाहिँ साँच्चीको अहिलेको भनौँ न दुईवटा पुराना शक्तिहरूलाई सँग चाहिँ मात दिने खालको एउटा क्याम्पेन त लडिरहेको छु नि त। भनेपछि त्यसरी चाहिँ हेर्छु मैले फेलियरलाई।
अब तपाईँ यो राजनीतिमा आउनुभन्दा अगाडि अलिकति मोटिभेसनल कुराहरू पनि गर्नुहुन्थ्यो, युथ इन्सपिरेसनको कुराहरू पनि गर्नुहुन्थ्यो, त्यस कारण म अलिकति जोड्न खोजेँ। देश रूपान्तरणको लागि चाहिँ राजनीति मात्र एउटा मेरुदण्ड हो भनेर भनिँदै आइएको छ, सुनिँदै आइएको छ। तपाईँले जति पनि कामहरू यहाँसम्म गर्दै आउनुभयो होइन, तपाईँ यतिमा विश्वस्त हुनुभएको हो कि जति बिजनेसले गर्न सक्थ्यो, जति मोटिभ गरेर हुन सक्थ्यो, जति आइटीले गर्न सक्थ्यो, त्यति भएन, अब म राजनीतिमै आउनुपर्छ, यो सोच हो?
यो के रहेछ भन्दाखेरि राजनीति त्यतिकै राजनीति भने होइन क्या, त्यो राजनीति भन्छ नि त, होइन भने मूलनीति हो क्या। यसले देशलाई हाँक्ने र देशवासीहरूलाई एउटा सेफ वातावरण बनाइदिने चाहिँ माहौल बनाउँछ यसले होइन। जस्तै म IT business चलाएँ होइन, मैले उद्यमशीलताको लागि अन्टरप्रेन्योर्स फर नेपाल भनेर दसौँ हजारको नेटवर्क बनाएँ, तर देशमा बिजुली आउँदैन होइन, बिजुली चोरिएको रहेछ नि त। कुलमान घिसिङ आएपछि बल्ल थाहा भयो नि त्यो कुरो। भनेपछि बिजुली चोरिएको माहौल परिवर्तन गर्न त केले गर्दो रहेछ भन्दाखेरि त राजनीति सफा भए बिजुली ल्याउने माहौल हुँदो रहेछ, राजनीति फोहोर भए त बिजुली हुँदैन रहेछ। भनेपछि राजनीतिले चाहिँ समग्र हामी नेपालीको भविष्यमा उज्यालो वा अन्धकार ल्याउने माहौल बनाएको हुनाले नै म राजनीतिमा प्रवेश गरेको। देश बनाउने त नेपालीहरूले हो, देश बनाउने पोलिटिकल पार्टीले होइन, पोलिटिकल पार्टीको लिडरले होइन, तर देश बनाउने वातावरण बनाइदिने चाहिँ उसको दायित्व हो, ताकि राम्रो वातावरणमा नेपालीहरूले बनाउन सकोस्, नभए नेपालीहरूले विदेश बनाउँछ, देश बनाउन सक्दैन।
अब अन्तिम अन्तिममा पनि छौँ हामी। जति पनि तपाईँले फेलियर हुँदाहुँदै सिक्दै सिक्दै आइयो, अब अगाडि बढिँदैछ भन्ने कुरा गरिरहँदाखेरि चाहिँ अहिलेको यो प्रोजेक्ट पनि समग्र दुईटैतिरको चाहिँ प्रोजेक्ट, विवेकशील साझाकै प्रोजेक्ट चाहिँ यदि फेलियर भइदिएको खण्डमा नेक्स्ट स्टेप के हुन्छ होला? यही राजनीतिलाई बढाइन्छ अथवा तपाईँको ब्याकग्राउन्ड जुन IT बिजनेसमा छ त्यसमा फर्किन्छ, युथलाई मोटिभेसन गरिन्छ, के गरिन्छ होला?
पहिलो कुरा त विवेकशील साझा पार्टी भनौँ, जुन अभियान पनि हो, यो राजनीति सफा गर्ने अभियान, यो जारी रहन्छ। कहिले हामी डाक्टर गोविन्द केसीसँग मिलेर होइन माफियाहरू विरुद्ध लड्छौँ होला, कहिले हामी कोही अरूसँग मिलेर वातावरणको लागि लड्छौँ होला। त्यही भएर विवेकशील साझा पार्टी त एउटा साझा संरचना हो। भोलि म यसमा रहन्छु नरहनु पनि सक्छु होइन, मेरो पनि कुनै दिन मलाई पनि रिप्लेस गर्ने माहौल आओस् होइन, किनकि पावर धेरै कन्सन्ट्रेट हुन थाल्यो भने करप्सन हुन थाल्छ। त्यो भएर हामीले त्यो आफ्नो पार्टीभित्र त्यो माहौल पनि बनाएको छौँ कि दुई पटकभन्दा बढी हुन नपाइने भनेपछि होइन, त्यो पोजिसनमा भनेपछि हामीले म चाहिँ के विश्वस्त छु भन्दाखेरि विवेकशील साझाले वा विवेक होइन जुन अवधारणा लिएर आएको जुन नैतिकताको आधारमा राजनीति गर्ने भन्ने ल्याएको छ, यसले चाहिँ हामी आफूलाई मात्र होइन कि अरूलाई पनि परिवर्तन गर्न सक्छ कि। यो त भाइरस जस्तो हो क्या, एउटा पोजिटिभ भाइरस, यसले विन विन सिचुएसन ल्याउँछ क्या। त्यही भएर भोलिका दिनमा हामी जस्तो गरिखाने माहौलबाट जुन विज्ञता हासिल गरेर आएका छौँ, हामीलाई के डर छैन भन्दाखेरि हामीले राजनीतिलाई होइन पेसा बनाउनु पर्दैन क्या, होइन, हामीले आफ्नो क्षेत्रमा फेरि फर्केर गर्न सक्छौँ। त्यसबाट चाहिँ ठुलो नैतिक हामीलाई स्ट्रेन्थ केमा आउँछ भन्दाखेरि हामीले राजनीतिलाई समाजसेवाको रूपमा हेर्ने र निश्चित समयपछि आफूभन्दा राम्रोलाई छोडिदिने, अब आउने पुस्तालाई अझै बलियो बनाउने, अझै विवेकशील नेतृत्वहरू बनाउने, त्यसपछि आफूले आफ्नो क्षेत्रमा फेरि फर्केर सेवा गर्ने।
अब अन्त्यमा मैले सुरुवातमा पनि चुनावी माहौलबाटै सुरुवात गरेँ, अन्त्यमा यही माहौलबाट अब चुनावमा प्रचार प्रसारको लागि चाहिँ आर्थिक कुराहरू पनि चाहिन्छ, कसरी जुटाइरहनु भएको छ, कहाँ कहाँबाट सहयोग गरेर आइरहेको छ?
त्यहाँदेखि अब मैले फ्रेङ्कली भन्छु, मैले आफ्नो एक रुपियाँ पनि खर्च गरेको छैन। म आम नेपालीहरूले नै मलाई दिएको स्रोत, समय र सञ्जालले चल्ने मान्छे हो र विवेकशील साझाको हरेक उम्मेदवार पनि त्यही छन् भन्ने मैले अपेक्षा पनि गरेको छु र त्यही अनुसारको डिसिप्लिन पनि राखेका छौँ हामीले। त्यही भएको हुनाले हाम्रो आर्थिक स्रोत भनेको नेपालीहरूले जो जहाँसुकै हुन्, जुनसुकै जिल्लामा हुन्, उहाँहरूले हाम्रो ब्याङ्क अकाउन्टमा आर्थिक स्रोत भए त्यहाँ दिन्छन्, नत्र भए समय आफै तपाईँले यहाँ अफिसमा नि हेर्नुभयो, सबैले भोलिन्टियर गरेर आफ्नो समय दिइरहेका छन् वा त्यो पनि दिन नसक्ने चाहिँ आफ्नो सञ्जाल दिइरहेका छन्। कतिपय साथीले विदेशबाट फोन गरेर आफ्नो आमा बुवालाई है अबको आशा चाहिँ विवेकशील साझा हो है, अब चारैवटा भोट चाहिँ तराजुमा हाल्नुहोस् है भनेर म हरेक कति घरमा गएको छु, ए तपाईँको बारेमा त मलाई छोराले भनिसक्यो, तपाईँको बारेमा त मलाई नातिनीले भनिसक्यो भन्ने खालको कुराहरू आएको छ। यसबाट गर्दाखेरि हाम्रो अभियान एकदम लिन एन्ड थिन इफिसियन्ट हुन्छ कि हामीले कहीँ पनि कम्प्रोमाइज गर्नुपर्ने आवश्यकतै छैन। थोरै स्रोतमा धेरै काम गर्ने काम गरिरहेको छ।
हुन्छ, तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब दर्शकहरूलाई मैले भन्ने के हो भन्दाखेरि अब हामी नेपालीहरूले चाहिँ विवेक प्रयोग गर्ने दिन आएको छ। यो जुन निर्वाचन निर्वाचन होइन, यो हामी यस्तो माहौलमा छौँ कि अहिले कि त हामीले दिएको भोटले बेइमानहरूले राज गर्ने बेला आउँछ, कि त इमान्दारहरू पनि संसदमा पुगेर चाहिँ एउटा सशक्त वाचडग, एउटा खबरदारी निकाय हुन्छ, जसले गर्दा तपाईँ हामी मिलेर यो राजनीतिलाई सफा गर्न सक्छौँ। त्यही भएर आफूलाई मात्र होइन, आफ्नो भविष्यलाई सोचेर चाहिँ हामी सब नेपालीहरूले चाहिँ यसपालि चाहिँ विवेक प्रयोग गरौँ आफ्नो भोट हाल्दाखेरि। धन्यवाद। र भोट चाहिँ अवश्य हाल्नुहोला, किनकि तपाईँको भोटले नै यो देश समृद्धितर्फ वा दुर्गतितर्फ लाग्छ भन्ने निर्णय गर्छ। धन्यवाद।